माओवादी विभाजित हुँदै गयो, माओवादी कमजोर हुँदै गयो, नेपाली जनताका परिवर्तनका एजेन्डाहरू पनि कमजोर हुँदै गए, नेपाल राष्ट्रको एकता पनि कमजोर हुँदै गयो र हाम्रा जनताका, हाम्रा शहीदहरूका परिवार, हाम्रा बेपत्ता योद्धाका परिवार, घाइते अपाङ्ग र सम्पूर्ण क्रान्तिकारी मनहरू केही न केही भाँचिए, कुणिए र एउटा श्रृङ्खला जस्तै बन्यो माओवादी कमजोर हुँदै जाने। आजको दिनदेखि माओवादीको पराजयका दिन सिद्धिए, विजयको सुरुवात भएको छ। विजयको सुरुवात भएको छ। माओवादी जसले यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र गठन गर्नको निम्ति, यो देशमा धर्मनिरपेक्षता र सामाजिक न्याय, समानुपाती समावेशीको निम्ति हजारौंको बलिदान गरेर एउटा युगान्तकारी परिवर्तन सम्भव बनाएको थियो। त्यसको पराजयले ती परिवर्तनका एजेन्डा पराजय हुने, यो राष्ट्र पराजय हुने प्रक्रिया थियो, त्यसको अन्त्य भएको छ। म सबैलाई बधाई दिन चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। हामीलाई कमजोर ठान्ने जसले युगान्तकारी परिवर्तनको निम्ति एउटा राजतन्त्रको अन्त्य गरेर गणतन्त्र ल्याउने, एकात्मकताको अन्त्य गरेर सङ्घीयता ल्याउने, समावेशी समानुपातिक सिद्धान्त ल्याउने, धर्मनिरपेक्षता ल्याउनेलाई कहीँ न कहीँ कमजोर ठान्ने, त्यसलाई अपमानित गर्ने प्रवृत्ति जो बढ्दै थियो, त्यो प्रवृत्तिको अब पराजयको दिन सुरु भयो, जनताको विजयको दिन सुरु भयो। म यही कुरा यहाँबाट घोषणा गर्न चाहन्छु। आदरणीय कमरेडहरू र मित्रहरू, अहिले देश पक्कै पनि अप्ठ्यारो स्थितिमा छ। हामी सबैलाई थाहा छ, गत सालको विनाशकारी भूकम्पले ठुलो जनधनको क्षति भयो र पुनर्निर्माणको एउटा ऐतिहासिक आवश्यकता हाम्रो अगाडि छ। संविधान धेरै मेहनतले घोषणा त भयो, तर त्यो संविधानका सकारात्मक पक्ष कार्यान्वयन हुने हुन् कि होइनन् भन्ने कुरा र त्यो संविधानका अपुरा कुराहरू पुरा हुने हुन् कि होइनन् भन्ने समस्या अहिले पनि कायम छ। नेपाल राष्ट्रको एकता सुदृढ हुने हो कि होइन, यसको रक्षा हुने हो कि होइन भन्ने प्रश्न पनि यति बेला गम्भीर ढङ्गले सबै नेपालीहरूको मनमा उठिराखेकै छ। अनि मधेस लगायत आदिवासी जनजाति र दलित, महिला, मुस्लिम सबैका पनि केही आकाङ्क्षाहरू छन्। ती सबै सम्बोधन भएर नेपालमा एउटा नयाँ राष्ट्रिय एकताको वातावरण हुने हो कि होइन भन्ने प्रश्न पनि यति बेला सबै नेपालीको मनमा छ। जसले यो परिवर्तन ल्याउनको निम्ति सबैभन्दा बढी बलिदान गर्यो, त्यसैको विभाजनको श्रृङ्खलाले कहीँ यी सबै परिवर्तनका एजेन्डाहरू, राष्ट्रको एकताको कुरा र अनि सबै जनताका अपेक्षाहरू धराशायी हुने हुन् कि भन्ने चिन्ता भएको बेलामा धेरै ठुलो छलफल, बहस र सहकार्यपछि आज तपाईँहरूले भर्खरै सुन्नुभयो, कमरेड रामबहादुर थापा बादलले यहाँ घोषणा गर्नुभयो, 10वटा माओवादी र सच्चा कम्युनिस्ट हामीले भनेका छौँ घटकहरूको आज एकता भएको छ र एउटा नयाँ सुरुवात इतिहासमा भएको छ। मैले धेरै पहिले जति बेला जनयुद्धको तयारी हुँदै थियो त्यति बेला भनेको थिएँ कि माओवादी भनेका अरू जस्ता होइनन्, अलि अर्कै धातुले बनेका मान्छे हुन्। आज एकचोटि नेपालको इतिहासमा फेरि प्रमाणित गरिएको छ कि हामी माओवादीहरू अरूभन्दा भिन्न छौँ, अर्कै धातुले बनेका मान्छे हौँ। हामी बहस गर्न पनि, सङ्घर्ष गर्नु भन्ने हामी अरूभन्दा फरक छौँ, हामी एकता गर्ने कुरामा पनि हामी अरूभन्दा फरक छौँ भन्ने कुरा हामीले साबित गरेका छौँ। र मलाई लाग्छ यो जित आम श्रमजीवी नेपाली जनताको जित हो, यो जित सबै देशभक्त नेपालीहरूको जित हो र